रहेको एम्बिसन गुरुमा आएर जेएफटी स्ट्यान्डर्डको जेएफटी ट्रायल मक टेस्ट निशुल्क दिन सक्नुहुनेछ। सम्पर्कको लागि फोन नम्बर तपाईँको स्क्रिनमा। याद गर्नुहोस् है, सिट सीमित छ। के तपाईँ पनि जापानिज भाषाको फ्री जेएफटी मक टेस्ट दिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हरेक हप्ताको शनिबार पुतली सडकमा रहेको एम्बिसन गुरुमा आएर जेएफटी स्ट्यान्डर्डको जेएफटी ट्रायल मक टेस्ट निशुल्क दिन सक्नुहुनेछ। सम्पर्कको लागि फोन नम्बर तपाईँको स्क्रिनमा। याद गर्नुहोस् है, सिट सीमित छ। के तपाईँ पनि जापानिज भाषाको फ्री जेएफटी मक टेस्ट दिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हरेक हप्ताको शनिबार पुतली सडकमा रहेको एम्बिसन गुरुमा आएर जेएफटी स्ट्यान्डर्डको जेएफटी ट्रायल मक टेस्ट निशुल्क दिन सक्नुहुनेछ। सम्पर्कको लागि फोन नम्बर तपाईँको स्क्रिनमा। याद गर्नुहोस् है, सिट सीमित छ। के तपाईँ पनि जापानिज भाषाको फ्री जेएफटी मक टेस्ट दिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हरेक हप्ताको शनिबार पुतली सडकमा रहेको एम्बिसन गुरुमा आएर जेएफटी स्ट्यान्डर्डको जेएफटी
9 बजीदेखि 5 बजीसम्म।
त एक दिन त धन्यवाद सबैजना साथीहरूलाई स्वागत छ है। साउन्ड आएको छ छैन एकचोटि कन्फर्म गर्ने ल। राजेन्द्रजी साउन्ड आएको छ? ओके, साउन्ड आएको छैन। यस सुषमाजी खनवानमा आएको छ है, अब क्लियर हुनुहुन्छ। Okay, thank you so much. आज हामी के गर्दैछौँ त? पहिला सुरुमा सुषमाजीले मलाई हिजो भनिरहनु भएको थियो कि सेन्सेई हाम्रो मन्दाई पाठ गर्दै जाने बेलामा मन्दाई नम्बर 8 हाम्रो मिसिङ भएको छ भन्नुभएको थियो, राइट? आज हामी चाहिँ त्यही मन्दाईलाई हेर्दै अगाडि बढ्ने है त, हुन्छ? हाई इमा दाइजोबु ने देवेन्द्र राणाजी, अहिले हामी ठिक छौँ, सुनिएको छौँ सबैजना? मलाई देख्नु भएको छ अथवा कुनै इस्युहरू आयो भने चाहिँ निर्धक्क भएर मलाई कमेन्ट बक्समा म्यासेज गरिहाल्ने त। ओके, अनिता बेलबासे सानसेट सेन्से कन्वानमा सेन्से ह्याप्पी गुरु पूर्णिमा। ओके, अरिगतो गोजाइमासु। Thank you अनिताजी, विस गर्नुभयो है। धेरैजना साथीहरू हुनुहुन्थ्यो, विस सम्झिनु भएको रहेछ। Thank you so much. हामी त एउटा माध्यम मात्रै हौँ साथीहरू। त्यसरी पहिलादेखिको गुरुहरूले जसरी पढाउनुहुन्थ्यो हामी त त्यति पनि सकिरहेको छैनौँ। It's a very different. हामी अहिले सानो माध्यम मात्र भएका छौँ है साथीहरू। मेहनत गर्ने त तपाईँ नै हुनुहुन्छ, त्यसैले गुरुहरूको आशिष भनेको मेहनत गरिदिनुहोस् है। I would like to wish you guys, त्यति चाहिँ मलाई भन्नु छ। ल एनिवे, हामीले सिधै मैले तपाईँलाई च्याप्टरको बारेमा भन्नुपर्दा चाहिँ हिजो हामीले रेन्च्यु ए मिस गरेका थियौँ नि 8, हामी यहीँबाट अगाडि बढ्ने हुन्छ। हुन्छ भने कमेन्ट बक्समा सबैजनाले हाई सेन्सेई दुखाइदिएको दसाई लेखिदिइहाल्ने ल, यहीबाट छ नि। यस मनिषा भट्टसान कन्वारमा सेन्सेई ह्याप्पी गुरु पूर्णिमा अरिगतो गोजाइमासु, thank you. ल यहाँबाट जाने है त साथीहरू। यहाँ तपाईँले देखिरहनु भएको छ कि अब हामीले यसलाई कसरी सल्भ गर्ने। हेर्नुहोस् त, निमोचुवा इचुचुकी मास्का सामान कहिले पुग्छ, आसितानो आशा कुजी भनेको छ नि, भोलि बिहान 9 बजे होइन त। सेन्टेन्स त कम्प्लिट छैन, कम्प्लिट गर्न के भनेको छ त, आसितानो आशा भोलि बिहान कुजिनो, हेर्नुहोस् है कुजिनो यो त्यही देश, भोलि बिहान 9 बजेको सेड्युल छ, तालिका छ भनिरहेको थियो नि होइन। सजिलो छ है यो बुझ्नलाई। सोही अनुसार आतरासी एकिवा इचुदेखि मास्का भनेको छ नि, नयाँ के छ स्टेसन होइन, कहिले बन्छ भनेको छ। यसलाई आन्सरमा मिलाइदिउँ त साथीहरू, कसलाई आउँछ त? लेखिदिने, जस्तो आफूले बुझेको त्यही लेखिदिने। यस जयराम छन्, अरिगतो गोजाइमासु, thank you, thank you for your message. र मलाई आज एकजना साथीले धेरै मिस गरिरहेको छु, उहाँको नाम पख्नुहोस् है त, मैले याद गर्दैछु ल। ओके, के नाम होला त है, एकचोटि पहिला यो लेख्दै गर्नुहोस् है मलाई एन्सर। उहाँको नाम चाहिँ मलाई प्रमेश लामाजी कतै हुनुहुन्छ? प्रमेशजी, हेलो प्रमेश ओके हुनुहुन्छ भने प्लिज कमेन्ट बक्समा मलाई म्यासेज गर्नु होला है। प्रमेश मात्रै नभएर अरू साथीहरू राजनजी हुनुहुन्छ है। यस रोशन आरिगातो गोजाइमासु। प्रमेशजी, हेलो प्रमेश सान, कता हुनुहुन्छ? ओके, आज प्रमेशजीलाई मलाई भेट्न मन लागिरहेको थियो, अहिले हुनुहुन्न।
मैले किन यस्तो साथीहरूलाई बोलाइरहेको छु भने नि साथीहरू, सेन्सेई म जेएफटी एक्जाम टेस्टमा आउँछु होला होला, अझै स्योर छैन विशालजी, यस्तो नि हुन्छ, अहिले आएर धोका दिएको हो सेन्सेलाई। आउने नि साथीहरू, आउने। How to face JFT exam के अरे मोडल सेटहरू कस्तो हुन्छ अलि फेस गर्न त सिक्नु पऱ्यो हरेक टपिकमा, हुन्छ साथीहरू। ल प्रमेशजी कतै हुनुहुन्छ भने प्लिज मलाई म्यासेज गर्नुहोस् ल। मैले आज प्रमेशजीलाई भन्नुभएको ओके जेएलपिटी पास गरेको भएर होला अरे। ल एनिवे सुन्नुहोस् ल, धेरैजना साथीहरूलाई चाहिँ मैले पर्सनल्ली गाइड गर्न सकिरहेको छैन, बुझ्नुभयो? पर्सनल्ली कि अलिक केयर गर्न भ्याइरहेको छैन। जतिजना साथीहरूलाई चाहिँ मैले के के गरिरहनु भएको छ, कतै नबुझेको कुनै विषयवस्तु छ भने भन्नुहोस् भनिरहेको हुन्थेँ, तपाईँहरूले सेन्टेन्स बनाएर पठाउनुहुन्छ। कतिपय साथीहरू यति रिसाइरहनु भएको छ कि सेन्सै मैले पढाएको म्यासेजै पढिदिनुहुन्न भन्ने पनि भइरहेको छ यहाँनिर धेरैजना साथीहरू। अब तपाईँहरूको म्यासेज पढ्दा पढ्दै अटो रोलिङ भएर माथि गइरहेको हुन्छ र म्यासेज पढ्न मैले मिस गरिरहेको हुन्छु। र तपाईँहरूले चाहिँ कमेन्टमा म्याक्सिमम् मलाई के आइरहेको छ भने सेन्सेहरूले मेरो म्यासेज पढिदिनु भएन, मलाई गाइड गरिदिनु भएन भन्दै हुनुहुन्छ कि साथीहरू। सो दुःख नमान्नुहोस् है साथीहरू, तपाईँको कुरा सुनेन भने आस्क गुरुमा नि मैले म्यासेजहरू पाइरहेको छु। सो प्लिज एडजस्ट गर्नुपर्ने हुन्छ है केही समय। सेन्से खान्जी कसरी बुझ्ने होला? ल भोलि त हाम्रो खान्जी क्लास छ नि है मनिषाजी, हामी त्यहाँनिर खान्जीको बारेमा डिस्कस गर्नेछौँ है, हुन्छ? ओके रोशनजीले भन्नुभएको छ जेएफटी पेपर कि कम्प्युटरमा हो सेन्सै भन्नुभएको छ। रोशनजी मैले फर्स्ट टाइम चाहिँ तपाईँहरूले पेपरमा गराउँदैछु है। पेपरमा हामीले किन गराउँदैछौँ भन्ने कुरा मैले त्यो दिनमा बताएको हुन्छु। त्यसपछि नेक्स्ट विक चाहिँ हामीले कम्प्युटर बेसबाट जानको लागि हामीले भनिरहेका छौँ। ओके यस गरिमा छन्, क्लास त सुरु भइसक्यो नि। ओके लभली छेत्रीजीले धेरै म्यासेज लामो गरिरहनु भएको छ, so thank you so much हजुरले गर्नुभएको म्यासेजको लागि। लभलीजी अहिले यता फोकस गरौँ ल। ओके सो गाइस प्लिज यसको एन्सर दिइसक्नु भएको छ, अघि मलाई एकजना साथीले दिइरहनु भएको थियो, अब कता हराउनु भयो। ओके हेर्नुहोस् त, अतरासी एकी वा इचुदेखि मस्का भन्दाखेरि प्रश्नमा एतो राई गेछु नो सन्खा गेछु नो यो त्यही देश भन्न सकिन्छ होइन त साथीहरू? आउने महिनाको के छ, आउने वर्षको मार्चको सेड्युल छ भनेको थियो है, मजाले सकिन्छ होइन त साथीहरू? यहाँसम्म हामीले केही पनि इस्यु भने छँदै छैन। यस रमिला राईसन कन्मानवा सम्पूर्ण साथीहरूलाई स्वागत छ है त। ल अब नेक्स्ट गर्नुहोस् त, ओकोसान वा इचु उमारे मस्ताका भनेको छ नि, उमारे मस्का बच्चा कहिले जन्माउनुहुन्छ भन्दा रिप्लाई के गर्ने त? ल मनिषाजी, रोशनजी, गरिमाजी, अहिले मैले किन तिनजनाको नाम लिइरहेको छु भने मेरो स्क्रिनमा तिनजना मात्र देखाइरहेको छ कि अरू साथीहरू त आउने क्रम जारी छ, त्यही भएर है। यदि तपाईँले म्यासेज छोटो गर्नुभयो भने सङ्ख्या धेरै देखाउँछ, लामो म्यासेज गर्नुभयो भने चाहिँ एक दुईजना मात्रै नाम पढ्न भ्याउँछु। त्यसैले साथीहरू मैले नाम पढिएन लिएन भनेर चाहिँ नरिसाउनुहोस् होला है। यस बत्ती छैन, बत्ती छैन, ओके don't worry है त, रेकर्डेडबाट नि कभर गर्नुहोस्, तर अहिले चाहिँ ट्राई गर्नु होला है, समय मिलाएर मजाले कोसिस गर्नु होला। देवेन्द्र सान सेठ गो गाछु नो ओआरु यो देश। अब यहाँ हेर्नुहोस् त, गो गाछु नो ओआरी नो यो देश भन्न सक्नुहुन्छ भन्नाले मेको अन्तिमतिरको योजना छ भनेर भनिरहेको छ है। या सिर्जना, ओके सुरज जङ साई सान खनवानवास, तपाईँलाई पनि स्वागत छ। रुबी सान सेठ ओके नो यो देश ठिकै छ। श्रीराम सान से राजराम सान नै सर आज मेरो फर्स्ट डे हो क्लासको। ओके welcome है राजरामजीलाई स्वागत छ। राजरामजी अहिले हामी च्याप्टर 31मा छौँ है, र 31को पनि मोन्दाई 8मा छौँ। अब मलाई तपाईँलाई गर्न मन लागेको प्रश्न के हो भने नि, तपाईँले कति च्याप्टरसम्म कम्प्लिट गर्नुभयो ल भन्नुहोस् त एकचोटि, नढाँटी भन्ने ल राजरामजी, नढाँटी भन्ने सुरुमा। आजको दिन त ढाँट्न मिल्दैन नि है, आज टिचर्स डे रहेको छ, नढाँटी त भन्नै पऱ्यो मलाई आज त। ल नढाँटी भन्ने है त। ओके कतिसम्म पढ्नु भएको हो त्यो पनि जापानिज भाषाको है, तपाईँको एकाडेमिक ब्याकग्राउन्ड आफ्नो ठाउँमा छ, हुनसक्ला कोही साथीहरू पिएचडी होल्डर हुनुहोला, कोही master, bachelor, +2, SLC, don't worry.
एउटा पनि गरेको छैन, भर्खर गरेको क्लास सर, एउटा पनि गरेको छैन अरे। ल, एउटा पनि गरेको छैन, स्योर हो नि राजमजी? तपाईँले N5 को च्याप्टर कम्प्लिट गर्नुभयो त? मेरो त्यो प्रश्न हो है त। ओके, प्लिज लेख्नु होला है। सेन्सेई नो, ओके, सेन्सेई नो ओमेदेतो गोजाइमासु। यस, अरिगातो गोजाइमासु विशालजी, thank you so much, हजुरले विस गर्नुभयो, thank you so much ने। गोगात्सु नो ओवारु नो योतेई देसु। होइन सर, गरेको छुइनँ N5। N5 पनि गर्नुभएको छैन? ल, अब चाहिँ समस्या पर्ने भयो। राजारामजी, तपाईँले मिल्नको लागि क्लास चाहिँ बिहान 6 बजेदेखि के अरे 7 बजेदेखि 8 बजेको N5 को क्लास भइरहेको छ है। त्यसमा हामीले अक्षरहरू सिकाइरहेका छौँ, मैले नै लिइरहेको छु त्यो क्लास। त्यहाँबाट तपाईँले आफूलाई कहाँबाट च्याप्टरहरू मिसिङ भएको छ रेकर्डेड भिडियो हेर्दै आफूले अभ्यास गर्दै छिटो छिटो आउनुहोस् है, समय चाहिँ निकाल्नु पर्ने हुन्छ, ठिक छ? त्यो चाहिँ याद गर्ने ल। ओके, सो मलाई यहाँ लेख्नुभएको छ तोखाई वा नान्तो यु इमी देशका भनेर साथीहरूले मलाई सोधिरहनु भएको छ। मिनासान दारेगा ओसिएते कुदासाई, तोखाई वा नान्तो यु इमी देशका, त्यो तोखाई भनेको के अर्थ हो? दोनाता देशका सुभाष हेलो सर भनिरहनु भएको छ सुभाष सर। अरू अरू साथीहरू, म 25 ब्याच के भन्दै हुनुहुन्छ, माली 25बाट मिल्छ पाउनको लागि भन्नुहुन्छ, मजाले पढ्न मिल्छ, मजाले आउन सक्नुहुन्छ। तोखाई सिटी सहर। Okay, thank you so much धेरैजना साथीहरूले रिप्लाई दिनुभएको लागि है। ल, अब जाउँ है त साथीहरू, दोनो गुडा रेउखुनी कि मस्का कति समय यात्रामा जानुहुन्छ भन्दा इक्खागेचु गुराइनो यो त्यही देश होइन त, एक महिना जतिको योजना हो भन्न सक्नुहुन्छ है, सजिलै छ। चुकी वा ए इस्यु खाने, एक महिना नभएर इस्यु खाने होइन त। अर्को छ आसिता नानी योशिमासका भोलि के गर्नुहुन्छ भन्दाखेरि कोकाइकी जिदो नो केङ्गाकु, केङ्गाकु। अब यो भव आयो भने के गर्ने त? केङ्गाकु सुरु पनि राख्न सक्नुहुन्छ, सुरु यो त्यही देश नि भन्न सक्नुहुन्छ यदि भव राख्ने हो भने होइन, नत्र भने केङ्गाकु न यो त्यही देश भन्न त मजाले सकिन्छ होइन। भिजिट गर्ने योजना छ भन्न सक्नुहुन्छ है। यस दुई थरी तरिकाले केङ्गाकु सीमा भिजिट गर्छु भन्नको लागि। ल साथीहरू, अब हामी मन्दाई सीमा जाउँ है त।じゃあ皆さん見てください。あー、疲れた。じゃあ皆さん、ね、疲れたはどういう意味ですか？疲れたभनेको के हो? चन्द्रजी, अहिले हामी 31 मा छौँ, 34 होइन है। च्याप्टर मिन्ना नो निहोङ्गो च्याप्टर 31 मा छौँ। चुकारेता भनेको थकित, राइट? सो देश नि, चुकारेता, ओ I'm tired. ज्या दोको खाँदै सुकोसी यासुमौरे, कतै एकैछिन आराम गरौँ। हेर्नुहोस् त, उसले सजेस्ट गरेको देख्यो। अनु किस्या नि हाएर नाइ त्यो क्याफेमा जाने होइन, सोसियो हुन्छ, त्यसै गरौँ भनेको छ है, ठिक छ। अब त्यसरी नै ओनाकागा सुकिमासिता, साथीहरू सुकिमासिताको प्लेन फर्म भब के हो? इमिडिएटली लेखिदिइहाल्नुहोस् त ल। सुकिमासिताको प्लेन फर्म चाहियो मलाई, दारेका ओसिएतेको दासाई बताइदिनुहोस् न सर। राजाराम सर, अहिले N4 को क्लास भइरहेको छ। यस राजारामजी, अहिले यो भइरहेको N4 कै क्लास हो है, नझुकिनुहोस् है। ओके, ल साथीहरू, अरू अरू साथीहरू ठिक छ है। ओके, सुकिमासिताको प्लेन फर्म भब सुइता होइन त साथीहरू, भन्नाले बुझिसक्नु, भोक लाग्यो। र सुकिमासको चाहिँ सुकु हुन्छ मनिषाजी, ठिक छ। ओके, प्रमेशजी कता हुनुहुन्छ? प्लिज म्यासेज गर्नुहोस् है, तपाईँहरूको म्यासेजहरू मलाई एकदमै चाहिरहेछ है, के बुझ्नु। ओके, राजारामजीले सर मैले केही बुझिरहेको छैन भन्नुभएको छ। मैले अघि नै भने नि राजारामजी, हजुरले जुन बेसिक कुराहरू सिकेर आउनुपर्ने, जोइन गर्नुपर्ने हो नि, त्यो मिस गर्नु भइरहेको छ, राइट? त्यसैले मिसिङ भएको कुरा चाहिँ प्लिज प्लिज रेकर्डेड भिडियोबाट स्टेप बाई स्टेप सिक्दै सिक्दै आउनुहोस् त, एकदम सजिलो हुन्छ ल है। राजारामजी नआत्तिनु होला, ठिक छ? नआत्तिनुहोस्, मजाले सकिन्छ। ओके, मनिषाजी सरी सेन्सेई भन्नुभयो। मनिषाजी सरी भन्नु पर्दैन, हजुरले यदि मासफर्म भव भएको भए हजुरको एन्सर एकदम सही छ। सुकु भोक लाग्नु हो नि त होइन, पेट खाली हुनु पनि हो, राइट? सुकिमासिता भन्नाले चाहिँ सुइताको प्लेन फर्म थियो, त्यति हो। हजुरले सरी माग्नुपर्ने कुनै पनि इस्यु नै छैन। ओके दाइजु, ज्या दोको खादे अब रिप्लाईमा के गर्ने होला त? नानी खा। ओके, नाइ फर्ममा कसरी गर्ने साथीहरू? ताबे मासको नाइ फर्म भनेका मास मनिषाजी, ताबे मासको नाइ फर्म देखिन है, सकिँदैन। यस आरिगातो ताबे। देवेन्द्रजी ताबे हाई ताबे नाइ। ओके, あの喫茶店に入れないभने जस्तै नानी खा ताबे नाइ सोसियो। त्यसरी नै अब तपाईँहरूले खावाकी मासिता नदोगा खावाकी मासिता। ल त साथीहरू, यो खावाकी मासिताको प्लेन फर्म भब चाहियो मलाई त। ओके, फेसबुकबाट साथीहरू you can reply, मजाले रिप्लाई दिने। अनेगाइसिमास अनेगाइसिमास। ओके, रुबी राना-सान thank you ने। खावाइता प्रमेशजीबाट एन्सर आएको छैन अहिले त। ओके, दिवसजीबाट नि खावाइता खावाइता विशाल सान। Okay, thank you so much नि। सबैजना साथीहरूले चाहिँ मेरो एन्सर पढेन भनेर नरिसाउनुहोस् है, मलाई त अहिले कम्प्लेन आउन थालिसकेको छ। बुझ्नुभयो मनिषाजी? म त आज छक्क परेको कि धेरैजना साथीहरूको म्यासेज हेर्छु त होइन, सेन्सेहरूले त मेरो म्यासेजै पढिदिनुहुन्न, हामीले त मतलबै गर्नुहुन्न भनिरहनु भएको रहेछ कि। कस्तो चित्त दुख्यो मलाई पनि। ओके, सो साथीहरू अघि मैले भनिसकेँ है, पढ्न नभ्याउनुको कारण तपाईँहरूको म्यासेज पढ्दा पढ्दा अर्को साथीको म्यासेजलाई माथि माथि धकेलिदिइरहेको हुन्छ। यस चमेली सान, चमेली सान वा आतरासी गाकुसे देश ने, नयाँ गाकुसे हुनुहुन्छ हो, एम I right? Okay, ल लेख्नुभयो है। सो देश ने भन्नाले खावाकी मासिताको प्लेन फर्म तपाईँले के गर्नुभयो त? खावाइता गर्नुभयो है। ओके, नोदोगा खावाइता, ओहो तिर्खा लाग्यो। ज्या दोको खादे जिउसु देमो नमानाइ होइन त? अनो किसिया तेनी हायरे नै ससियो होइन त? मजाले सकिन्छ है। अब तपाईँले नानीका नमाउने केही पिउँ सो नि एकदमै सजिलो तरिकाले गर्नुभएको छ, ठिकै छ। हाई अनो ज्या दोको खादे जुसु देमो नमौ, कतै जुस भए पनि पिउँ रे, राइट रुबिसा? एकदमै ठिक छ है त। अर्को नम्बर 2 मा पनि त्यसरी नै छ होइन, चेन्ज गर्नुपर्ने तरिकामा। हाप्योनु जुनबी वा देखिमासिता का ज्या ने मिनासन ने हाप्यो भनेको के हो साथीहरू? हाप्यो भनेको के हो कसैले बताइदिनुहोस् न त। प्रेजेन्टेसन, राइट? प्रेजेन्टेसन होइन त, प्रस्तुति भन्छौँ नि होइन। सो नि एनाउन्स, राइट? ओके, अनो एनाउन्समेन्टको या प्रेजेन्टेसनको तयारी जुनबी देखिमासिता का, यहाँ हेर्नुहोस् त, उसले प्रेजेन्टेसनको लागि तयारी गरिरहेको छ। त मादा सिरेओ कपी सितैमासेन, अझ मैले डाटा कलेक्ट गरेको छैन, करेकारा कपी सियो त मतैमास, अब यसपछि कपीहरू गरौँ कि जस्तो लागिरहेको छ अरे। वाखरिमास्ता I got it. अब त्यसरी नै खाइगिनो जुनबी देखिमास्ता का मादा खाइगी हिचियो योयाकु सितै इमासेन करेकारा योयाकु सियो त मतिमास भन्न सक्नुहुन्छ है। साथीहरू यो सल्भ गर्न सकिन्छ? कमेन्टमा लेखिहाल्ने ल, सकिन्छ भने हाई सेन्से भन्ने ल। त्यो फर्स्ट गाइज सकिन्छ? रेस्पोन्स आएन त। विशालजी मजाले सकिन्छ, राइट? रुबी सान फेसबुकबाट साथीहरूलाई त मजाले थाहा भइसक्यो है। यस सोनिया सान आरिगातो। अब त्यही अनुसारको हेरौँ है त। नाचुयासुमी वा नानीखा योतै गारी मास्का रे, समर भ्याकेसनमा कुनै तपाईँको योजना तालिका केही छ रे के? ए त होक्काइदो रेउको सुरु चुमोरी देश, होक्काइदोमा यात्रा निस्केको रहेछ। हेर्नुहोस् त, यहाँ ब्याग बोकेर गइरहेछ है। यी देश नि दोनो गुराई देशका कति समय हो? तोखा खान योतै देश, तोखा न योतै देश। साथीहरू तोखा भनेर त हामीले दुई थरी तरिकाले बुझेका छौँ। एउटा त तारिकमा 10 तारिक भनेर, तर यहाँ दिएको यो तोखा भनेको चाहिँ के बुझ्नुहुन्छ? फेसबुकबाट यो क्वेसन तपाईँहरूको लागि ल मलाई बताइदिनुहोस्। फेसबुकबाट क्लास लिने चन्द्रजी हुनुहुन्छ, नरेशजी हुनुहुन्छ, विकासजी हुनुहुन्छ, प्रमिला नेपालजी हुनुहुन्छ। What about यो तोखा भन्नाले चाहिँ तपाईँले बुझ्नु भएको चाहिँ के हो त? ओके सोनियाजी ठिक छ, प्लिज प्लिज नरेशजी भनिदिनुहोस् ल। ओके, हाम्रो साथीहरूले त भनिरहनु भयो। अहिले रोशनजी तपाईँको हेर्नुहोस्, म कान बटार्नु बाँकी छ है, तोखा भनेको 10 मन्थ भनेर लेखिरहनु भएको छ। तपाईँलाई चाहिँ म कानै बटार्नेवालामा छु है। 10 डेज राइट, 10 दिन। रोशनजी ओके, कता जानुभयो?
रिफ्रेस गरिहाल्नु भयो होइन? ल ओके, यहाँसम्म बुझ्यो होइन त? 10 दिन एकदम ठिक छ है त। यस, त 10 डेज होइन त साथीहरू? ल प्रमेशजीको एन्सर आइरहेको छैन प्रमेशबाट। ल साथीहरू यहाँसम्म बुझ्यो होइन त? त्यसरी नै तपाईँले नाचु यासुमीको ठाउँमा फुयु यासुमी राख्न सक्नुहुन्छ। कति दिनको ट्राभल हो, टुर हो भनेर सल्भ गर्न त सकि नै हालिन्छ, सकिन्छ साथीहरू। मैले त एकैपटक हटाइदिएँ है। अब अडियो टेस्टको पालो छ। रेडी हुनुहुन्छ नि? आज सक्नुपर्छ है आज, नत्र भने भोलि त खान्जी क्लास छ। ओके मनिषाजी सकिन्छ? I will try. Okay yes मनिषाजी, तपाईँले कोसिस चाहिँ गर्नु होला है। कुनै बुझेन भने नि मलाई अनेस्टली च्याट बक्समै भन्नु होला है त साथीहरू। ओके, च्याट बक्समा भन्नुहोस् अथवा आस्क गुरुमा सोध्नुहोस्। म चाहिँ लिस्ट नै बनाएर मनिषाजीले मलाई यस्तो सोध्नु भएको थियो, मनिषाजी रेडी हुनुहोस् है भन्छु है त। ल अब हामी अडियोको लागि एन्सर के लेख्ने ध्यान दिनु होला है त। सो म यहाँनिर अडियो प्ले गर्न जाँदैछु, एकदम ध्यान दिएर मलाई जवाफ फर्काउने काम तपाईँहरूको। ओके, के लेख्नुपर्ने होला त? Okay, start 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 now.
第31課問題。1番。
1 number.
1、
みんなの日本語初級2が終わってからも日本語の勉強を続けますか？
प्रश्न बुझ्नुभयो मनिषाजी, दिवसी अनि सुजित अर्यालजी, प्रमिलाजी, चन्द्रजीले, हरिजीले के प्रश्न बुझ्नुभयो? आवाज आएन। गुड, ल ध्यान दिने ल। Hi, start now.
第31課問題。1番。
1、
みんなの日本語初級2が終わってからも日本語の勉強を続けますか？
ओके, ल मलाई एन्सर चाहियो। यस्तै प्रश्नहरू चाहिँ तपाईँले इन्टरभ्यूमा फेस गर्नुभयो भने तपाईँले के जवाफ फर्काउनुहुन्छ? जबकि अहिले तपाईँले लेखेर देखाउनुहोस् भन्नलाई त यस्तो गाह्रो भइरहेछ। मनिषाजीले चाहिँ म इचिदो अघि भनिसक्नुभयो, हाई चुजुके यो त ओमोत्तेइमास, त्यो पनि ठिक छ। हाई चुजुकेरु चुमोरी देश, त्यो पनि मिल्छ होइन त? देवेन्द्रजी thank you so much है, हजुरले फर्स्ट एन्सर पठाइहाल्नुभयो। कन्टिन्यू गरौँ कि जस्तो लागिरहेको छ भन्नुभयो। अर्को साथीहरूले भन्नुभएको छ हाई चुजुकेरु योतै देश, कन्टिन्यू गर्ने तालिका छ भन्नुभयो। यो भन्दा पनि रविजी सकेसम्म हाई चुजुकेरु चुमोरी देश भन्नुभयो भने मोर बेटर हुन्छ भन्नाले तपाईँको टार्गेट बुझाइदिन्छ। त्यसैले हाई चुजुकेरु चुमोरी देश कन्टिन्यू गर्ने सोचमा छु भनिदिँदा राम्रो हुन्छ है, यो त्यही भन्दा पनि ठिक छ रविजी। हेलो गाइस, बुझ्नुभयो मैले भनेको एन्सर? ओके, नो रेस्पोन्स के। अब सायद टाइप गर्दै हुनुहुन्छ एन्सरलाई। ल दिवसी, एन्सरमा बी केयरफुल है त। अब जानेछौँ नम्बर 2मा। सो साथीहरू रेडी है? अहिले एन्सर लेखिरहनु भएको होला है साथीहरू, त्यसैले जस्ट टाइप रेडी, पहिला रेडी भन्ने म्यासेज गर्नुहोस् त। ओके, फेसबुकबाट त साथीहरूले एन्सर टाइप गर्न भ्याइन्छ या भ्याइँदैन, तर पनि कोसिस चाहिँ गर्नु होला है त। मनिषाजी रेडी हुनुहुन्छ है? ल नम्बर 2मा है त।
2、
ओके साथीहरू एकैछिन ल, यसको एन्सर म लेखिदिएँ ल।
今度のに
तपाईँले त्यसमा के गर्न सक्नुहुन्छ भने हेर्नुहोस् त, हाई चुजुकेरु चुमोरी देश गर्दा राम्रो हुन्छ है साथीहरू। कन्टिन्यू गर्ने सोच छ भनिदिने, ठिक छ। र नम्बर नेक्स्टमा जाउँ है त साथीहरू, फेरि 2मा।
2、
今度の日曜日は何をしますか？
ओके,じゃあ皆さん、今度の日曜日は何をしますか？何をしますか？यसमा चाहिँ यो त्यही देश राखेर रिप्लाई दिने हो। रोशनजी यहाँनिर मिलेन, तपाईँको एन्सर यो केसमा चाहिँ चुमोरी देश लागु भएन। खाइमोनो नि इकु यो त्यही देश भन्नुभयो भने बेटर हुन्छ है। सोनियाजीले भन्नुभएको छ कोन्दोनो निचियोबी खाइमोनो नि इकौ त ओमोतेमास, त्यो पनि ठिकै छ है। रुबीजीले भन्नुहुन्छ तोमोदाची तो खाइमोनो नि इकौ त ओमोतेमास, त्यो पनि ठिकै छ। तर प्रायः चाहिँ योतै देश भन्दा राम्रो हुन्छ है रविजी। र्योको नो योतै देश, ओके, यात्रा गर्ने सेड्युल छ, तालिका छ, योजना छ, त्यो पनि मिल्छ होइन। एक दिनको पनि त प्लानिङ हुन्छ नि, अब एक दिन कतै जाउँ कि जस्तो पनि त लाग्छ नि, त्यसैले टु वेमा हामी रिप्लाई दिन सक्छौँ, ठिक छ। अब तपाईँले यसमा अहिले मैले एउटा रिप्लाई देख्न सकेँ, लेखाइदिन्छु। तपाईँले भन्न सक्नुहुन्छ खाइमोनो नि इकु योतै देश, सपिङ गर्ने योजना छ भन्न सक्नुहुन्छ है त, ठिक छ। ओके रोशनजी एकदमै ठिक छ है त। प्रमेशजी तपाईँबाट एन्सर आइरहेको छैन है। राजनजी, ओके राजन सर म खाइदिएको कुदासाई। खाइमोनो नि इकु योतै देश, यस विकासी एकदमै ठिक छ है। अब नेक्स्टमा जानेछौँ, सुन्ने ल।
第32課はもう勉強しましたか？
हो त, बुझ्नुभयो? ओके फेरि सुन्ने।
3。
第32課はもう勉強しましたか？
第32課はもう勉強しましたか？रुबक सान इएले मात्रै इनफ भएन नि त।第32課はもう勉強しましたか？いえ、まだ勉強していません。अझै पढेको छैन। इए मादा देश, त्यो पनि ठिकै छ है। ओके, यो त रिप्लाई दिन सकिन्छ होइन। तपाईँले के गर्न सकिनु भयो त? आफ्नो व्यक्तिगत एन्सर इए मादा देश गर्नुभएको छ है। मादा देश ओके एकदमै ठिक छ है राजाजी। अर्कोमा जाने त, अविनाशले बल्ल एन्सर दिन थालेको छ है। ओके नेक्स्टमा जाने ल त। अब नेक्स्टमा छ नम्बर 4 मा
4。
明日は何か予定がありますか？
明日何か予定がありますか皆さん。わかったね。質問は明日ルバクさん何か予定がありますか？ Do you have any plan for tomorrow? はい、書いてください。日本語のクラスの予定です。OK、Japanese भाषाको योजना छ अरे होइन। अब तपाईँले निहोङ्गो नो क्लास नो योतै देश त्यो क्लासमा के गर्ने प्लान हो त रुबीजी? अविनाश सानसेट नानीमो मात्रले त इनफ भएन त अविनाशजी, कम्प्लिट गर्ने कोसिस गर्नुहोस् त। हाई रेको नि इकु योतै देश रे। ल सोनियाजीले पर्फेक्ट दिनुभयो। यात्रामा जाने प्लान छ अरे। ओके मिस भो सेन्सेई, ओके दाइजोबु देश हो नि। सोनियाजीले पर्फेक्ट रिप्लाई दिनुभएको छ। हाई र्योको ए इको योतै देश, र्योको नि इको योतै देश होइन। विशेष गरी चाहिँ ए पार्टिकलभन्दा नि लगाउनु भयो भने तपाईँको सेन्टेन्स पर्फेक्ट हुन्छ है सोनियाजी, बुझ्नुभयो? गो फर ट्राभल भन्छ नि होइन, फर भन्ने पर्पज बताउनुको लागि। ओके खाजोकु नि आउ योतै देश, खाजोकु तो ज्यानको खाजोकु नि खाइदिएको त छैन। परिवारसँग नभएर परिवारलाई भेट्ने योजना छ भन्दा राम्रो हुन्छ है दिवसी। पार्टिकलमा मात्रै अलिक डिफ्रेन्ट आइरहेछ। अविनाश सानसेट सेन्से आज आक्स गुरुमा एउटा क्वेसन गरेको थिएँ भन्दै हुनुहुन्छ है अविनाश सानले। एकचोटि मलाई तपाईँले भन्न खोजेको कुरा पठाइदिनुहोस् ल, एकचोटि यही म्यासेज गर्नु होला है। राजनजीले भन्नुभएको छ साक्खानी सुरु योतै देश हुँदैन नि त राजनजी, साक्खा ओ सुरु योतै देश गर्ने, फुटबल खेल्ने योजना छ भन्ने ल, नि हुँदैन है पार्टिकल, साक्खा ओ सुरु योतै देश गर्नु होला। देवेन्द्रजीले भन्नुभएको छ नानीका सिना योतै गा इमासेन, मिलेन नि त देवेन्द्र सान, हेर्नुहोस् त सेन्टेन्स त गजाङ गुजुङ पारिदिनु भयो त। केही पनि नगर्ने सोचमा हुनुहुन्छ भने नानी म सिनाई केही पनि गर्दिनँ, सिनाई देश्यो नि भन्न सक्नुहुन्छ, नानी म सिनाई त ओमैमास गर्न नि हुन्छ, अथवा यो तैगा नानी म नाइ त्यस्तो योजना केही पनि छैन भन्न पाइन्छ है। त्यही भएर एन्सरको राइटिङमा मैले चेक गरिरहेको कारण थियो। तोमोदाची तो आसोबिनी इको योथै साथीसँग इन्जोय गर्ने योजना छ अरे। ठिक छ दिवसे, एकदमै ठिक छ है। प्रमिलाजीले भन्नुभएको छ खान्जिनो खाकेरु योतै देश, खान्जिनो खाकेरु के हो प्रमिलाजी? नयाँ शब्द दिनुभयो त, खान्जिनो खाकेरु, खान्जी लेख्न सक्ने के भयो? अलि मिनिङ आफैले नोटिस गर्नुहोस् त, कहाँनिर बिगारिरहनु भएको छ। ओके बी केयरफुल है, सेन्टेन्स बिग्रिरहेको छ है साथीहरूको। अब जानेछौँ है, अब ट्रु फल्सको लागि रेडी हुने। सो साथीहरू ट्रु फल्समा रेडी हुनुहुन्छ? कमेन्ट बक्समा लेखिहाल्ने ल साथीहरू, ट्रु अर फल्स।
मिनासान खाइदिएको थाहा छ है, सबैले लेख्नै पर्छ है यहाँनिर। ध्यान मिस भयो भने त गयो नि त फेरि। रेडी रेडी रेडी। ल सबैजना साथीले रेडी हाई सेन्से भनिरहनु भएको छ है। ल सुनौ है त।
2番。
1。シュミットさん、連休はどこか旅行に行きますか？
いいえ、息子と近くの池で釣りをしようと思っています。渡辺さんは？
私も家にいるつもりです。連休は人も多いし、ホテルも高いですからね。女の人は連休はどこも行きません。
丸ですか？×ですか？今書いてください。女の人はどこも行きません。यहाँ देवेन्द्रजीको एन्सर डिफ्रेन्ट आइरहेको छ। I get it different answer from Devendra. अनि विशाल सान, राजन सान सबैजना साथीहरूले मारु लेखिरहनु भएको छ। देवेन्द्रजीले चाहिँ बाचु लेख्नु भएको छ। अब चाहिँ डिफ्रेन्ट आयो नि त है। अब मारु कसरी भयो त भन्नुहोस् त। ओके, फेरि एकपटक सुन्नु है त, रमाइलोसँग बुझाउँ त एकपटक यसलाई। ल सुनौ है त साथी,
2番。
1。
फेरि
シュミットさん、連休はどこか旅行に行きますか？
लङ भ्याकेसनमा कतै जानुभयो अरे?
いいえ、息子と近くの池で釣りをしようと思っています。渡辺さんは？
私も家にいるつもりです。
म नि घरमै हुने।
連休は人も多いし、ホテルも高いですからね。
ओके,
女の人は連休はどこも行きません。
केटी मान्छे चाहिँ लामो बिदामा कतै पनि जाँदैन, होटेलहरू पनि प्याक हुन्छ, म त घरमै हुन्छु भनेको थियो नि होइन। अझै पनि साथीहरूले बाचु लेख्ने क्रम जारी रहेको छ है। भन्नाले अब ध्यान दिएको देखिएन, चमेली सानले दिइसक्नुभयो। Thank you ने। दादाजीको थाहा वा नानी देशका मिनासान के होला त यसको? ज्या कोरे देश ने मारु देश ने। ठिक छ, चुकी याते मिमास्यो। अब अर्को गरी हेरौँ है त। यस सुने ल, ध्यान दिने।
2。ミラーさん、日本語の試験はどうでしたか？
難しかったです。
そうですか。
でも、来年もう一度受けようと思っているんです。
そうですか。来年はきっと大丈夫ですよ。ミラーさんは来年も日本語の試験を受けます。
ओके, मारु बाचु दोरे देशका मिनासान। ओके दिवसान, thank you so much ने। चमेली सानको डिफ्रेन्ट भेटेँ। रुबी राणा सानले चाहिँ I guess भन्नुभयो है। ओके, अनि राजनजीको ओके रूपकजीले पनि बाचु भन्नुभयो, राजन सरले मारु भन्नुभयो। ओके, यहाँ दुईवटा डिबेट चलिसक्यो होइन त। मारु देश भनेर फेसबुकबाट नि दिइरहनु भएको छ। ज्या म इचिदो आई म इकाइ के केमा छ ने फेरि सुनौ है त। यस साथीहरू सुन्नुहोस् त।
2。ミラーさん、日本語の試験はどうでしたか？
難しかったです。
そ うですか。
गाह्रो थियो।
でも、来年もう一度受けようと思っているんです。
そうですか。
もう一度
来年はきっと大丈夫ですよ。
आउने वर्ष त स्योर राम्रो हुन्छ होला।
ミラーさんは来年も日本語の試験を受けます。
じゃあ今は丸×どれ？अब चाहिँ कस्तो लाग्यो? もう一回試験を受けると思っています。そうですね。今は丸ですね、皆さん。अब बुझ्यो नि है।じゃあअब फेरि नेक्स्ट गर्ने है त। ल
3。タマポンさん、レポートはもうまとめましたか？
いいえ、まだなんです。
あさってまでですよ、急がないと。
はい、今晩書くつもりです。
タワポンさんはまだレポートをまとめていません。
丸ですか×ですか？ओके, सबैजना साथीले त मारु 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 लेख्नु भएको छ है। Okay, are you sure guys? ल फेरि एकपटक सुन्ने ल त, तपाईँहरूको स्योरको लागि है त। है मिनासान聞いてみましょう。
3。タマポンさん、レポートはもうまとめましたか？
いいえ、まだなんです。
あさってまでですよ、急がないと。
बाँकी छ,
はい、今 晩書くつもりです。
भोलिसम्म हो है, हतार गर्नु भएन अरे। यो आज बेलुका लेख्ने योजना छ, लेख्छु रे होइन, लेख्ने सोचमा छु।
タ ワポンさんはまだレポートをまとめていません。
अझै रिपोर्ट गरिसकेको छैन। No, right.
आज बेलुका लेख्ने सोचमा छु मात्रै भनेको छ। भन्न खोजेको उसले अहिलेसम्म स्टार्ट गरेको छैन। त्यसैले तादासी कोताए नानी मिनासान के होला त साथीहरू? मारु नै भयो नि होइन? हो, यसरी याद गर्ने है त। अब हामी जानेछौँ नेक्स्ट एन्सरको लागि। ल साथीहरू रेडी हुनुहोस् त यसको एन्सरको लागि।
4。
田中さん、来週桜大学へ行きますか？
ええ、水曜日に行く予定です。
じゃあ、すみませんが、ワット先生にこの本を返していただけませんか？
いいですよ。女の人は来週ワット先生に会います。
ओके, अब यहाँनिर के हुने भयो त? 正しい答えは丸丸丸。ओके, 皆さんは丸と書いてありますね。सबैजनाले मारु मारु लेखिरहनु भएको थियो। फेसबुकからもみんな丸と言っています。本当ですか？あ、ラジンさんだけバツ書きました。OK、マニサさんも丸。うん。あ、だけどなたですか？ドゥンゲルさん、サリナ・ドゥンゲル。मासु लेख्नु भएको छ। यहाँ त मासु भन्ने भावै छैन, के छ वर्डै छैन, मारु लेख्नु पर्ने हो। लभली सानले बाछु लेख्नु भएको छ। ओके, अब कन्फ्युजन। ल もう一回聞いてみましょうね。फेरि एकपटक सुनिहेरौँ है त।
4。
सुन्ने है।
田中さん、来週桜大学へ行きますか？
जानुहुन्छ?
ええ、水曜日に行く予定です。
じゃあ、すみませんが、ワット先生にこの本を返していただけませんか？
शुक्रबार जाने।
いいですよ。
फर्काइदिनुहुन्छ? भइहाल्छ नि।
女の人は来週ワット先生に会います。
女の人は来週ワット先生に会います。किन भेट्छ त? はいね。正しい答えは丸です。अझै पनि बाँचु भनेर बस्ने को को हुनुहुन्छ? ओम सानु मगरजी हुनुहुन्छ। मनिषाले नि मारु भन्न थाल्नुभयो है, बल्ल अहिले बुझ्नुभयो है। अब किताब फर्काइदिने नै भएपछि त उसले भेट्ने भयो नि होइन र साथीहरू? राइट, सरेदे मारु देश ने। अब नेक्स्टमा जाने है त। नेक्स्ट चाहिँ के होला त? Start now.
5。
サッカーの試合は何時から？
7時から。まだ時間があるから、どこかで食事しない？
私、ちょっと買い物したいんだけど。
いいよ。じゃあ、試合が終わってから食べよう。
男の人と女の人はサッカーの試合の前に食事します。
どれ？バツ？ OK。はい、皆さん。皆さん、はい、バツですね。यहाँ चाहिँ मिलाउनु भयो है। सबैजना साथीले यसको एन्सर लेखिरहनु भएको छ।これは本当にバツですね。これだけバツ。यहाँसम्म क्लियर हुनुभयो त? ओके, यहाँसम्म अब हामीले क्लियर भइसक्यौँ होइन त? हामीले प्रब्लमै छैन होइन यहाँसम्म। अब जानेछौँ नम्बर 3 छ, 4 छ होइन, 5 छ, 6 छ है, त्यसपछि 7 छ। अब साथीहरू अब हामीसँग समय पनि थोरै छ, त्यसैले म चाहन्छु कि हामीले पहिला 3 सकिन्छ वा सकिँदैन पहिला मलाई कमेन्ट बक्समा लेख्ने ल साथीहरू। जुन विषय अलिकति हामीलाई टफ लाग्छ त्यसलाई मात्र सल्भ गर्ने ल आज। यस दिवसी हामीले के यसलाई इकौकी फर्ममा चेन्ज गर्न सक्छौँ त? मेरो प्रश्न त्यो हो। सकिन्छ? देखिमस् नै। मलाई कसले साथीले म्यासेज गरिरहनु भएको थियो, मैले उहाँको म्यासेज पढ्न पाइरहेको छैन। I think दोना त देशका प्लिज है त्यो म्यासेज मलाई सेन्ड गरिदिइहाल्नुहोस् न ल साथीहरू। 7कोमा जाने हो साथीहरू। प्रमेशजीले म्यासेज गर्नुभएको हो, प्रमेश सान होइन नि? राजनजी को हुनुहुन्थ्यो? ल 7को प्याराग्राफमा जाने है त साथीहरू। भन्नाले यसमा कुनै इस्यु छैन है। अनि अर्को छ, यसमा केही इस्यु छ साथीहरू भन्नुहोस् ल। यसमा कुनै इस्युहरू छ भने मलाई बताइहाल्ने ल साथीहरू। यो त मिल्छ है। どこのパソコンを買いますか？パソコンを買おうと思っています。यो त सकि नै हालिन्छ है। यो पनि हामी सल्भ गर्न सक्छौँ होइन साथीहरू? प्याराग्राफ मिस नगर्ने ल। 5मा पनि मजाले सक्छौँ साथीहरू। 5 सकिन्छ। ओके, प्याराग्राफ गर्ने भनिरहनु भएको छ। सो let me try प्याराग्राफमा जाने ल। यो चाहिँ हामीले पढेरै सल्भ गर्ने भएकोले यो पनि मजाले सक्नुहुन्छ, कहाँ कहाँ के के गर्ने भनेर होइन, यो मजाले गर्न सकिन्छ नि। म चाहिँ प्याराग्राफमा आएँ है त। प्याराग्राफको टपिक छ इना खाए खाएते भन्ने छ नि। ओके, भन्न खोजेको गाउँमा फर्केर भन्ने विषय छ। हेर्नुहोस् न, इना खाए खाएते गाउँमा फर्केर चाहिँ हामी गर्छौँ, भोलि चेक गरिदिनु ल भन्नुभएको छ मनिषाजी।
योभन्दा बाहेकै सानबान, योनबान, गोबान, रोकुबान मादे जिबुन्दै यात्ते मिते कुदासाई आफैले गरी हेर्नुहोस् है। म यो सल्भ गरिदिइहाल्छु है त। वाताशी वा क्युस्यु नो चिसाई मुरादे उमारेमासिता भन्न खोजेको बुझ्नुहुन्छ। म क्युस्युको सानो गाउँमा जन्मिएँ। ओके, त्यसपछि कोको हो सोचुग्यो सित्ते अनो टोकियो ए किते कारा भनेको हाई स्कुलको पढाइ सकेपछि टोकियो आएको म जिउनेनी नारु 10 वर्ष भइसक्यो रे। इमा अहिले जिदोस्या चोत्तने इमा जिदोस्या खाइ चत्तने एत्त इमा जिदोस्या खाइस्यादे हतारैतैरु। म अहिले अटोमोबाइल कम्पनीमा काम गरिरहेको छु। इनाखानी इत्ता तोकिवा म गाउँमा भएको बेला एगा खान मोनाइसी सिनेमा हल पनि छैन, रेस्टुरेन्ट मोनाइसी रेस्टुरेन्ट पनि छैन। इनाखानो सेखाचुवा गाउँको लाइफ त यादा त मत्ता एकदम बोरिङ लाग्थ्यो। यहाँसम्म क्लियर हुनुहुन्छ? ल यता हेर्नुहोस् त। देमो तर साइकिन चुखारेता तोकी या साबिसी तोकी, तर आजकल चाहिँ थाकेको बेला अनि एक्लो भएको बेला योकु इनाखानो आवै सोरा या मिदोरिनो यामा हो ओमैदासिमास भन्न खोजेको प्राय गाउँको त्यो निलो आकाश र हरियाली भएको पहाडलाई सम्झिन्छु भनेको रहेछ है। मे ओ तोजिरुतो आँखा बन्द गरे भने तोमोदाची तो ओयोइदारी खावा नो ओतोगा किकेरू साथीहरूसँग सँगै पौडी खेलेको खोलाको आवाजहरू सुन्छु रे कि एकदम गाउँ मिस गरेको देखियो है। वाताशी वा राइनेन नो हारु म आउने वर्षको के छ त समरमा खाइस्याओ यामेते कम्पनी छोडेर इनाखाए खाएर चुमरिदा म गाउँमा फर्किने सोचमा छु। सोसिते अनि तोखाइ नो कोदोमोताचिगा भनेको सहरको बच्चाहरू होइन, गाउँको सानो सहरहरू ओके ताचिगा जिउनी आसोबेरु एकदम फ्रिली इन्जोय गर्न सक्ने यामानो गाक्को हो एउटा स्कुलको नाम है। यामानो गाक्को हो इचुखा कुनै दिन चुकुरो तो मत्तैरु कुनै दिन बनाइदिउँ कि जस्तो लागिरहेको छ अरे। उसको प्लानिङ भन्न खोजेको बुझ्नुभयो नि। ऊ क्युस्युको सानो गाउँमा जन्मेको थियो र आफ्नो पढाइ सकेपछि एउटा टोकियोको के छ अटोमोबाइल कम्पनीमा काम गरिरहेको थियो होइन त। त्यहाँसम्म बुझ्यो है त। त्यसपछि उसले गाउँमा भएको कुराहरू भएको बेला चाहिँ गाउँलाई धेरै मिस गरेको थियो होइन। गाउँमा चाहिँ सिनेमा हल पनि थिएन, रेस्टुरेन्ट पनि थिएन। त्यसपछि के छ त केही पनि नभएकोले गाउँको लाइफ नै बोरिङ लाग्थ्यो अरे। अहिले चाहिँ एकदमै थाकेको बेला, एक्लो भएको बेला गाउँ धेरै मिस गरेको देख्यो उसले होइन त। अनि आँखा बन्द गर्दाखेरि पनि त्यो गाउँको निलो आकाश, हरियालीको पहाडहरू सम्झिन्छ अरे होइन। साथीहरूसँग पौडी खेलेको खोलाको आवाज सुनिन्छ अरे। त्यसैले आउने वर्षको समरतिर चाहिँ कम्पनी छोडेर होइन त गाउँमा फर्केर के गर्ने रहेछ त बच्चाहरूको लागि सानो स्कुल खोलिदिने विचारमा रहेछ। साथीहरू गाउँलाई कतिको मिस गर्नुभएको छ? विशालजीले त होनाजी वातासी न ओके सेम मेरो पनि भन्नुभएको रहेछ है। अब यहाँ छ कोनो हितोवा इमा दोकोनी सुन्दै इमासको ऊ अहिले कहाँ बस्दैछ भन्दाखेरि टोकियो नि सुन्दै इमास, टोकियोको कुरा आउँछ है। अनि कोनो हितोवा दौसिँदै इनाखानो सेखाचुवा इया दातो ओमैमासका अरे यो मान्छेले किन गाउँको लाइफ बोरिङ लाग्यो भनिरहेछ अरे। छ नि होइन साथीहरू, एगा खान मोनाइसी रेसुतरान मोनाइसी भन्ने रिप्लाई दिन सक्नु नै हुन्छ होइन मनिषाजी, सकिन्छ है। अर्को छ कोनो हितवा इमामो इनाखानो सेखाचु इया देशका अरे यो मान्छेलाई अहिले पनि गाउँको लाइफ बोरिङ लाग्छ यसरी सोधिरहेछ। इमा ज्या नाइ अहिले त लाग्दैन नि उसलाई होइन। थाकेको बेला अनि कस्तो बेला एक्लो महसुस भएको बेला गाउँमा साथीहरू धेरै मिस हुँदो रहेछ, यो कुरा बताएको छ है। अनि कोनो हितवा इनाखाए खाए ते नानी सिमासका यो मान्छे गाउँमा फर्केर के गर्छ अरे? उसले चाहिँ बच्चाहरूको लागि एकदम फ्रिली इन्जोय गर्न सक्ने, खेल्न सक्ने स्कुल बनाउने भनेर आफ्नो विचार व्यक्त गरेको भेटिसक्यौँ। अब तपाईँलाई यहाँ एउटा प्रश्न सोधिएको छ, आनातानो युमे वा नान देसका, तपाईँको सपना के हो? स्योराई दोना कोतो सियोतो मते इमासका, भविष्यमा कस्तो काम गरौँ कि जस्तो लागिरहेको छ भन्ने कुरा प्रश्न गरिएको छ। सो साथीहरू तपाईँहरूको पनि आफ्नो सपना छ कि छैन? मनिषाजीको छ, विशालजीको पनि छ, दिवसानको, इभन सञ्जीवजीको छ, राइट छ साथीहरू? के छ रमिलाजीको नि छ?
Do you have your own dream? छ कि छैन मनिषाजी? एकदम है अरिमास। ल अब सपना पुरा गर्नलाई लागि पर्ने होइन त साथीहरू, अलि पढाइमा मेहनत गर्नुहोस्, सिपहरू सिक्नुहोस्, आफ्नो योग्यता बढाउनुहोस्, क्षमता बढाउनुहोस्, everything your dream will be true होइन। मलाई नै इङ्ग्लिस त बोल्न आउँदैन। तपाईँको सपना चाहिँ छिट्टै पुरा हुन्छ है साथीहरू, मेहनत चाहिँ जारी राख्नु होला। बुझ्नुभयो नि? बाँच्ने आधार भनेकै हाम्रो सपना हो नि होइन साथीहरू, हाम्रो सपना पुरा गर्नु छ, अरू भनेको त्यस्तै हो। जीवन युमे नै ताइसेच नान्दा कारण। ओके, विशालजीले चाहिँ आफ्नो रेस्टुरेन्ट खोल्ने प्लानमा हुनुहुन्छ। ओके, दाइजू हुँदैछ। ल साथीहरू, भोलि हामी खान्जी कति लेसनमा जाँदैछौँ एकचोटि रिभाइज गरौँ त। लास्ट पटक कमेन्टमा लेखिदिने। I think chapter 14मा जाँदैछौँ, राइट? ओके दिवसान, 14मा जानुभन्दा अगाडि हामीले 20वटा खान्जी क्विज गर्नेछौँ है त साथीहरू। 10वटा हिरागानामा कसरी लेख्छ, 10वटा खान्जीमा कसरी लेख्ने, 20वटा क्वेसन फेस गर्छौँ ल आज क्विज, त्यसपछि नयाँ खान्जी सिक्नेछौँ। ओके गाइस, ल मजाले मेहनत गर्नुहोस्। ओके, मनिषाजीले मलाई सोधिरहनु भएको छ, सेन्सेई हजुरको घर कता हो भन्नुभएको रहेछ। मेरो घर त नेपालमै हो नि हो मनिषा सन। ल साथीहरू, अनि एउटा कुरा है, अब आउने शनिबार जो जो साथीहरू हुनुहुन्छ नि, के भन्छ जेएफटी एक्जाम प्रिपरेसनको लागि हामीले डेमो टेस्टहरू दिइरहेका छौँ, मक टेस्टहरू, प्लिज है welcome छ है साथीहरू, मजाले आउने, फ्रिली, कुनै पनि शुल्क लाग्दैन। धेरैजना साथीहरूले सोध्नु भएको छ how much have to pay money भनेर सोधिरहनु भएको थियो, बट it's totally मुड्यो त्यसने, एकदम फ्री छ। मजाले आफ्नो साथीहरूले लिएर आउनु होला, तर पढेको चाहिँ हुनु पऱ्यो जापानिज भाषामा, र तपाईँको नाम पहिला नै नाम रजिस्टर भइसकेको हुनु पऱ्यो। अब रजिस्टर कसरी गर्ने त? सिधै फेसबुकमा पनि आफ्नो मेसेन्जरमा है म्यासेज गरेर तपाईँले सेन्सेई मेरो नम्बर यो हो, म आउन चाहन्छु भनेर आफ्नो फोन नम्बर र नाम लेख्नु होला। त्यसकै आधारमा हामीले कतिजनालाई क्वेसन सिट दिने, कतिजनाको सिटमा राख्ने भन्ने कुरा हुन्छ कि, त्यसैले यो चाहिँ गरिदिइहाल्नु पर्ने हुन्छ है। हामीलाई प्रोभाइड गरिदिनु है रे। ल सोनिया सन, हामी त्यही दिनको क्वेसन हामी स्क्रिनमा चेक गर्नेछौँ है त। ओके, अनलाइनबाट हुन्न? हुन्छ नि अनलाइनबाट पनि, तर त्यो दिनमा फिजिकलै ट्राई गर्ने साथीहरू धेरै आउन थाल्नु भएको छ। I am so proud, एकदम खुसी लाग्छ कि। अस्तिको क्वेसन पठाइदिनु न मनिषाजी, अस्तिको क्वेसन त हामी स्क्रिनमा हेर्नेछौँ। ओके मनिषाजी, हामी स्क्रिनमा सल्भ गर्नेछौँ है त। ल साथीहरू, आज यति गर्नेछौँ। ज्या माताने अरिगतो गोजाइमासु, thank you. Miss गर्ने होइन है पर्सिको एक्जाममा जो जो साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ, सो welcome. र हामीसँग अहिले धेरैजना गुरुहरू पनि पढिरहनु भएको छ, उहाँहरूले पनि ह्याप्पी गुरु पूर्णिमा भन्न चाहन्छु। म मात्र नभएर तपाईँहरूले पनि आफ्नो ठाउँमा पढाइरहनु भएको छ, मेहनत गरिरहनु भएको छ है। सो मिनासान सबैजनालाई गुरु पूर्णिमाको एकदम शुभकामना छ है त। छ्या माताने अरिगातो गोजाइमासु, thank you guys. はい。